नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख समाचार शीर्षकहरू। सरकारी अध्ययन टोलीद्वारा चन्द्रगिरीमा बनेका संरचना अवैध ठहर, वातावरणीय प्रभाव मूल्याङ्कन प्रतिवेदन भन्दा फरक। आफैले निर्धारण गरेको चिया मजदुरको न्यूनतम ज्याला कार्यान्वयन गर्न सरकार असफल, पारिश्रमिक नबढाउने व्यवसायीको अडान, मन्त्रालय भन्छ छलफल हुँदैछ। प्रदेश 2 मा समायोजन भएर गएका कर्मचारीको भएन पदस्थापन, मुख्य रोजाइमा मालदार कार्यालय, शक्ति र रकमको चलखेल। नेपाललाई एसीसी अन्डर 16 च्याम्पियन्सको उपाधि, फाइनलमा मलेसिया 59 रनले पराजित। र श्रीलङ्कामा सुरक्षाकर्मी र आतंककारी बीच भिडन्त, सुरक्षाकर्मीले घर घेरा हालेपछि आतंककारीले गराए आत्मघाती विस्फोट, 19 को मृत्यु। व्यवसायी चन्द्रप्रसाद ढकालको अगुवाईमा चन्द्रगिरीमा निर्माण गरिएको रिसोर्टका संरचना अवैधानिक भएको खुलासा भएको छ। सरकारी अध्ययन टोलीको स्थलगत अनुगमनपछि तयार पारेको रिपोर्टमा रिसोर्टको संरचना निर्माण अवैधानिक भएको उल्लेख छ। चन्द्रगिरीमा बन्दै गरेको रिसोर्ट स्तर वर्गीकरणका लागि चन्द्रगिरी हिल्स प्रालीले पर्यटन विभागमा निवेदन दिएको थियो। सोही निवेदनको आधारमा विभागले संरचनाको स्थलगत अध्ययन गरेको थियो। स्थलगत अध्ययनमा ढकालको चन्द्रगिरी प्रालीले निर्माण गरेको संरचना वातावरणीय प्रभाव मूल्याङ्कन प्रतिवेदन भन्दा फरक रहेको विभागका महानिर्देशक डण्डुराज घिमिरेले नेपाल लाइभलाई जानकारी दिए। विभागले स्वीकृत प्रतिवेदन अनुसार संरचना निर्माण भएको अवस्थामा मात्रै रिसोर्ट वर्गीकरण गर्ने उनको भनाइ छ। तर EIA प्रतिवेदन भन्दा बाहिर गएर संरचना निर्माण भएको अवस्थामा केही गर्न नसक्ने उनको भनाइ छ। प्रतिवेदन भन्दा बाहिर निर्माण भएका संरचनाको विषयमा कारबाही गर्ने, EIA upgrade गराउने वा संरचना नै भत्काउने जस्तो विषय भने वातावरण मन्त्रालयको अधिकार क्षेत्रभित्र रहेको घिमिरेले जानकारी दिए। राष्ट्रिय योजना आयोगको पूर्ण बैठकले 15औं पञ्चवर्षीय योजनाको आधारपत्र मन्त्री परिषद पठाउने निर्णय गरेको छ। आइतबार बसेको आयोगको पूर्ण बैठकले मन्त्री परिषदमा पेश गर्ने निर्णय गरेको हो। बैठकले आगामी 5 आर्थिक वर्षका लागि 15औं पञ्चवर्षीय योजनाको आधारपत्र स्वीकृतिका लागि मन्त्री परिषदमा पेश गरेको आयोगका सहसचिव डाक्टर किरण रूपाखेतीले जानकारी दिए। 15औं आवधिक योजनाको आधारपत्र विकास परिषदबाट गत चैत 21 गते नै पारित भइसकेको छ। आगामी आर्थिक वर्षदेखि कार्यान्वयनमा आउने आवधिक योजनाको मस्यौदामा विकास परिषदबाट आएका सुझाव समेतलाई समावेश गरी मन्त्री परिषदबाट पारित गर्न स्वीकृत गरेको डाक्टर रूपाखेतीको भनाइ छ। सरकारले निर्धारण गरेको न्यूनतम पारिश्रमिक नपाएको भन्दै चिया बगान तथा उद्योगका मजदुरहरू केही समय यता आन्दोलित छन्। आन्दोलनले झापा बिर्तामोडदेखि इलामसम्म सबै चिया उद्योग तथा प्रतिष्ठानहरू ठप्प छन्, जसबाट चिया उत्पादन, प्रशोधन तथा बिक्री वितरणमा समस्या सिर्जना भएको राष्ट्रिय चिया तथा कफी विकास बोर्डले जनाएको छ। न्यूनतम ज्याला निर्धारण समितिको प्रतिवेदन अनुसार श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले श्रमिकहरूको मासिक न्यूनतम ज्याला 10,450 रुपैयाँ लागू हुने गरी गत साउन 1 गते राजपत्रमा सूचना प्रकाशित गरेको थियो। 2075 फागुन 1 गतेदेखि कार्यान्वयनमा आउने भनिए पनि हालसम्म न्यूनतम ज्याला कार्यान्वयनमा आउन सकेको छैन। सरकारले निर्धारण गरेको न्यूनतम पारिश्रमिक 10,450 रुपैयाँ आफूहरूले कुनै पनि हालतमा दिन नसक्ने चिया उद्यमीहरूको भनाइ रहेको बोर्डले जनाएको छ। श्रमिकहरूको आन्दोलन चर्किएसँगै श्रम मन्त्रालयले श्रम सचिव महेश दाहालको संयोजकत्वमा तयार पारेको प्रतिवेदनमाथि छलफल भइरहेको श्रम मन्त्रालयका सहसचिव रामप्रसाद घिमिरेले जानकारी दिए। प्रदेश सरकार गठन भएदेखि नै कर्मचारी अभावमा कामकाज प्रभावित भइरहेको बताउँदै आइरहेको प्रदेश 2ले समायोजन भएर गएका कर्मचारीहरूको पदस्थापन गर्न सकेको छैन। प्रदेश सरकारले पदस्थापन गर्न नसक्दा विगत एक महिनादेखि सयौं कर्मचारीहरू मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमै हाजिर गरी तलब पकाइरहेका छन्। सामान्य प्रशासन मन्त्रालयबाट प्रदेश 2 मा 2422 कर्मचारीको नामावली सहितको पत्र मुख्यमन्त्री कार्यालयमा चैतको मध्यतिर पठाइएको थियो। हालसम्म लेखा अधिकृत, शाखा अधिकृत, सहलेखापालक जस्ता कर्मचारीहरूको मात्रै पदस्थापन भएको छ।
मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयका निमित्त प्रमुख सचिव कोमल खत्रीले कर्मचारी पदस्थापनको लागि मापदण्ड तयार गर्ने काम भइरहेकाले चाँडै पदस्थापन हुने बताए। यता पदस्थापनको बढी जसो कर्मचारीले मालदार कार्यालय रोज्न खोजेको देखिएको छ। पदस्थापनको लागि आएका अधिकांश कर्मचारीहरूको रोजाइमा यातायात व्यवस्था कार्यालय, सडक डिभिजन, भौतिक पूर्वाधार कार्यालय बढी प्राथमिकताको क्रममा छ। यातायात, भौतिक पूर्वाधार र सडकमा जान कर्मचारीहरूले आर्थिक लेनदेन गर्न समेत अघि बढ्ने गरेका छन्। हामी नेपाल लाइभ समाचारमा छौँ। अब खेल समाचार। एसीसी अन्डर 16 पूर्वी क्षेत्रीय प्रतियोगिताको उपाधि नेपालले जितेको छ। आइतबार मलेसियामा भएको फाइनलमा घरेलु टिम मलेसियालाई 59 रनले पराजित गरेर नेपालले उपाधि रक्षा गरेको हो। जितका लागि नेपालले दिएको 141 रनको लक्ष्य पछ्याएको मलेसिया 34.5 ओभरमा 81 रनमा अल आउट भयो। मलेसियाका ओपनर वान मोहम्मद अजामले 16 रन जोडे। सर्वाधिक रन जोडेका मोहम्मद हाजिम 18 रनमा आउट भए। यस्तै जितेन्द्र मुरलीले 14 रन जोड्दा अन्य ब्याट्सम्यानले दोहोरो अङ्कमा रन जोड्न सकेनन्। बलिङमा नेपालका विशाल कुमार पटेलले 4, दीपक बोहरीले 3, क्रिस कार्की र निशिखल कुमार सिंहले 1-1 विकेट लिए। टस जितेर पहिले ब्याटिङ गरेको नेपालले 35 ओभरमा 9 विकेटको क्षतिमा 140 रन जोड्यो। नेपालका ओपनर द्वय दीपक बोहराले 23 र सुशान्त थापाले 5 रन जोडे। लगत्तै आशिष भट्टराई 2 रनमै सीमित भए। तर प्रशान्त महतले 40 रन जोड्दा नेपालको इनिङले गति लियो। कप्तान विशाल विक्रम केसीले 17, रोहन दुधराज विकासले 9, विशाल पटेल 2, क्रिस कार्की 9 र निशिल कुमार सिंह 13 रनमा आउट भए। यस्तै तिलक राज भण्डारीले not out 8 र रमेश कुर्मीले not out 2 run बटुले। नेपाल लाइभ समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। श्रीलङ्काको पूर्वी सहर सैन्था मारुथुको एउटा घरमा सुरक्षाकर्मी र आतंककारी बीच शनिबार बिहानै भिडन्त हुँदा कम्तीमा 19 जनाको मृत्यु भएको छ। आतंककारीहरू लुकेर बसेको एउटा घरमा सेना तथा प्रहरीको संयुक्त टोलीले छापा मारेको थियो। छापा मार्ने क्रममा भएको भिडन्तमा 4 जना मारिएको सेनाका प्रवक्ता सुमित अट्टापट्टुले सञ्चार माध्यमहरूलाई जानकारी दिएका छन्। आतंककारीको घेरा तोडेर सुरक्षाकर्मी भित्र पस्न खोज्दा उनीहरूले घरभित्रै आत्मघाती बम विस्फोट गराएको सेनाले जनाएको छ। उक्त विस्फोटमा परी घरभित्र थप 15 जनाको पनि मृत्यु भएको सेनाले पुष्टि गरेको छ। विस्फोटपछि पनि घरभित्र सेनाले थुप्रै विस्फोटक पदार्थ तथा आत्मघाती विस्फोट गर्न सहयोग पुग्ने भेस्टहरू भेटेको थियो। गत आइतबार श्रीलङ्काका होटल तथा चर्चहरूमा भएका श्रृङ्खलाबद्ध विस्फोटमा परी 250 भन्दा बढीको ज्यान गएको थियो। उक्त आक्रमणको अन्तर्राष्ट्रिय आतंककारी संगठन आइएसले जिम्मा लिएको थियो। नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। सरकारी अध्ययन टोलीद्वारा चन्द्रागिरीमा बनेका संरचना अवैध ठहर, वातावरणीय प्रभाव मूल्याङ्कन प्रतिवेदन भन्दा फरक। आफैले निर्धारण गरेको चिया मजदुरको न्यूनतम ज्याला कार्यान्वयन गर्न सरकार असफल, पारिश्रमिक नबढाउने व्यवसायीको अडान, मन्त्रालय भन्छ छलफल हुँदैछ। प्रदेश 2 मा समायोजन भएर गएका कर्मचारीको भएन पदस्थापन, मुख्य रोजाइमा मालदार कार्यालय, शक्ति र रकमको चलखेल। नेपाललाई एसीसी अन्डर 16 च्याम्पियन्सको उपाधि, फाइनलमा मलेसिया 59 रनले पराजित। र श्रीलङ्कामा सुरक्षाकर्मी र आतंककारी बीच भिडन्त, सुरक्षाकर्मीले घर घेरा हालेपछि आतंककारीले गराए आत्मघाती विस्फोट, 19 को मृत्यु। नेपाल लाइभ समाचार आज यति नै। हाम्रा सबै कार्यक्रम युट्युब, फेसबुक, ट्विटर र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।